उसले के सिकेको रहेछ नेताबाट भन्छु क्या म। यदि स्टन्टबाजी भन्ने मानिस, यो कामलाई गलत भन्ने मानिस, हामीले देखाउनको लागि गरेको भन्ने मानिसको लागि त्यो जवाफ जनताले दिन्छन्। सेवा गर्न आएको हो नि त हामी।
12-13 दिनदेखि लगातार खटिराख्नु भएको छ, अहिले पनि थाक्नु भएको छैन।
हिजो हुँदै नभएका कामहरू आज भटाभट हुन थाल्यो भने त मान्छेले त पक्कै नै के भएछ, कस्तो भएछ, के कारणले भएछ, कसका कारणले भएछ भनेर त मूल्याङ्कन त पक्कै पनि हुन्छ नि।
होइन, बालेनको नि अब सफा सुग्घर हेर्नु त यो खोला नाला कस्तो छ अहिले। बेड बिरुवा राखेर हामी बुढी गरेर बस्न पाइन्छ, यो लट्याउनु पाइन्छ, मन्दिर पनि सफा छ।
मन्दिर यस्तो बनाएको छ।
राम्रो काम गर्नेलाई धन्यवाद भन्नुपर्छ, नराम्रो कामलाई हान्नुपर्छ। त्यही हो बाबु।
पहिलाको नेताहरूले गरेनन् आमा,
गर्छन् चोरहरूले, लुट्छन् मात्रै।
गरेनन्।
हामीलाई भत्ता किन दिएको? हामीले तिरेछ नि दिएको।
उनीहरू
र मेयर साहबलाई साँच्चीकै आफूलाई होइन कि म जुन ठाउँबाट निर्वाचित भएँ, जुन जनताले मलाई मत हाल्नुभयो त्यो ठाउँ काठमाडौँलाई, काठमाडौँ महानगरपालिकालाई सबैभन्दा राम्रो बनाउनुपर्छ भनेर जुन सोचका साथ, जुन विचारका साथ अगाडि बढिरहनु भएको छ, त्यसलाई सपोर्ट, साथ, हौसला हाम्रो ठाउँबाट हामीले पनि दिँदै हामी पनि दैनिक जस्तो यहाँ बसिरहेका छौँ। तर अब यसमा विरोध गर्नेले विरोध गर्छन् भनेर विरोधको पछाडि होइन, हामी त्यो कर्मको पछाडि लाग्ने हो, हामी त्यो कामको पछाडि लाग्ने हो, हामी त्यो रिजल्ट दिने हो, हामी त्यो डेलिभरी दिने हो। कसले के भन्छ भनेर जवाब फर्काउँदै हिँड्न थाल्यो भने काम गर्न सकिँदैन।
किन बालेन भगवान आमा, किन त्यस्तो लाग्छ?
अब व्यवहारले अर्थ त के, हामीलाई दिनै पछि भात दिनु पर्दैन, देश सुध्रियोस्, युवाले गरी खान पाउन्, यो नेपाल भन्ने चिन्ने पाइयोस्।
व्यवहार
अहिले सकिएको छ, केही पनि छैन।
रुन मन लाग्छ आमा है देशको अवस्था देखेर,
युवा जम्मै पलायन छ, राम्रो आउनै पाउँदैन तिमीलाई।
बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ बाबु।
हो र?
हो
देला त प्रधानमन्त्री बनाउन आमा, यो देशमा देला त बालेन जस्तो काम गर्ने मान्छेलाई?
हजुर। त्यो केपी ओली मऱ्यो भने
त्यस्तो नि भन्नु भएन है। केपी बाले त हजुरहरूलाई भत्ता दिनुभएको छ भनेर जनताहरूले बा बा भन्छ नि।
ए हामीले 10 वर्ष लडेको बाबु त्यो भत्ता लिनु 10 वर्ष
केपी बाले दिनुभयो होइन?
होइन होइन,
यहाँ उसमा मिनमोहनमा
होइन है, मनमोहन
मनमोहनले दिया
10 वर्ष लडेको हामीले त्यो 4-4 हजार खाए मान्छेले।
बाउको सम्पत्ति होइन, यस्तै उठाएर आएको नि।
हामीले कर उठा युवालाई।
युवाले एकदम पढे लेखेका इन्जिनियर डाक्टरले र देश चलाउन्, त्यस्तो हजारौँ लाखौँ चाहिँदैन।
बालेन जस्तै हो।
अघिको जस्तो 210 जना 5 जनाले देश चलाउन्।
बाबु 10वटा जन्मे 10वटा भए पुग्छ, 10वटा बालेन भए पुग्छ हामीलाई।
बालेन 10वटा चाहियो। बालेनलाई चाहिँ तपाईँले नमस्कार गर्नुभयो, कसलाई चाहिँ हान्ने आमा यो लाउरोले?
अब जो चोर छ, जसले ठग्छ त्यसलाई हान्ने, अरूलाई नहान्ने बाबु, राम्रोलाई हान्ने।
बालेन त अब हामीलाई, हामीले त अब लौरो लौरैले दियो, खुसी छौँ
जस मन्दिर सफा गर्दा खुसी हुनुहुन्छ आमा?
खुसी छु बाबु, खुसी। यो नि नगरपालिकाले गरेर बालेनले गएको हो, उसलाई फेरि भोट हाल्ने हामी,
बाबु हामी।
फेरि हाल्ने।
हाल्ने।
रवि र बालेन तपाईँको नजरमा राम्रो हुनुहुन्छ है, खुसी हुनुहुन्छ।
राम्रो राम्रो आफूले देखाएको कुरो बोल्नु पर्ने छोरो।
अर्काले ल्यायो, ऋण लगाएर खाइदियो, ऊ दोषी छैन।
उसले पोल्यो, यसले खायो भने पोल्यो, उसले खायो भने पोल्यो, त्यसले केही गरेन।
हस्, धेरै धेरै धन्यवाद। मान्य भन्दा पनि सेवक सुनिल केसी भनिदिनु भयो भने म खुसी हुन्छु, खुसी हुन्छु।
सेवक सुनिल केसी मजा आउँदो रहेछ है तपाईँ। सेवक भनेदेखि अनुहार हाँसो नै छुट्टै।
सेवा गर्न आएको हो नि त हामी।
12-13 दिनदेखि लगातार खटिराख्नु भएको छ, अहिले पनि थाक्नु भएको छैन। मन्दिरमा तपाईँले जस्तो मन्दिर थियो, मन्दिरलाई मन्दिर बनाउनको लागि तपाईँहरू कोसिस गरिराख्नु भएको छ, कस्तो हुँदैछ यो कोसिस?
यो सर्वप्रथम सबैभन्दा पहिला हामीले यसमा 10-12 दिन सम्पदा तथा पर्यटन विभाग काठमाडौँ महानगरपालिकाबाट पहिला सरसफाइ गऱ्यौँ, टल्कायौँ। अनि त्यसपछि दोस्रो चरणमा छठको 1-2 दिन अगाडि जस्तै 9-10 दिन भयो, हामीले कन्टिन्यू कलर लगाइरहेका छौँ। भित्र पनि छ, अहिले म तपाईँलाई देखाउँछु, अझ अलिकति काम बाँकी पनि छ। र अहिले ती झ्यालहरूमा अब यो कालो रङहरू यो लगाएर यो मन्दिर धेरै पुरानो मन्दिर, हाम्रो आस्था, हाम्रो धरोहर, हामी सबैजना मिलेर यो मन्दिरलाई सुन्दर सफा राम्रो बनाउनुपर्छ भनेर लागिरहेका छौँ। म मात्र होइन, यहाँको टिम, यहाँको क्लब, यहाँको व्यवस्थापन समिति र सँगसँगै मेयर साहब, अब हाम्रो सुनिल लम्साल सरदेखि लिएर सम्पदा तथा पर्यटन विभागको अब कुमारी राई म्याम हुनुहुन्छ, देखि लिएर हाम्रो गौरव पौडेल उहाँ इन्जिनियर अघि पनि हामीसँगै हुनुहुन्थ्यो। हामी सबैजना सहकार्य गरेर काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा यहाँ नभएपछि मैले जानकारी दिएँ, पहिला सफा गर्नको लागि जानकारी दिएँ, त्यस पछाडि यो रङ लगाउनको लागि जानकारी दिइसकेपछि हामी 10-12 दिनदेखिबाट कन्टिन्यू यहाँ रङ लगाउँदै अझ पनि सकेको छैन।
जनताको करको सदुपयोग गर्न सकिने रहेछ नि त। पहिला पहिलाका होइन मेयर साहबहरूले, उपमेयरज्यूहरूले के गर्नुभएको थियो भने जनताहरूले त अहिले बालेन शाहले काम गर्न थालिसकेपछि प्रश्न चिन्ह खडा गर्न थालेछन्। कहाँ गए त्यहाँ त्यत्रो अरबौँ रुपियाँ, खोइ त देखेन, मेयर साहबले त 900 हजारजना दिनको दैनिक रूपमा कर्मचारी खटाउने रहेछ भन्न थाले नि त मानिसज्यू। के रहेछ खासमा यो, किन यस्तो हुने रहेछ यो देशमा?
मेयर साहबसँग इच्छा शक्ति छ, के गरौँ भन्ने हुटुटी छ, जनताको माया छ, आशीर्वाद छ। र मेयर साहबलाई साँच्चीकै आफूलाई होइन कि म जुन ठाउँबाट निर्वाचित भएँ, जुन जनताले मलाई मत हाल्नुभयो त्यो ठाउँ काठमाडौँलाई, काठमाडौँ महानगरपालिकालाई सबैभन्दा राम्रो बनाउनुपर्छ भनेर जुन सोचका साथ, जुन विचारका साथ अगाडि बढिरहनु भएको छ, त्यसलाई सपोर्ट साथ हौसला हाम्रो ठाउँबाट हामीले पनि दिँदै हामी पनि दैनिक जस्तो यहाँ बसिरहेका छौँ। पार्क बनाउने ठाउँमा कोटेश्वरमा पार्क बनाइरहेको ठाउँमा बसिरहेका छौँ। अहिले कोटेश्वर महाथानको एरियामा, कोटेश्वरको महाथानको एरियामा बसिरहेका छौँ। खोला करिडोर सफा गर्ने ठाउँमा खोला करिडोर सफा गर्ने ठाउँमा बसिरहेका छौँ। भनेपछि समग्रमा हामी सबैको उद्देश्य एउटै हो, यो हाम्रो देश हो, बुझ्नु भएन? हामी 3 करोड नेपाली जनताको देश हो। यो देश राम्रो भयो भने सबैको लागि फाइदा हो, यो देश घाटामा गयो भने सबैलाई नराम्रो। त्यसैले गर्दाखेरि हाम्रा सम्पदा, हाम्रा मन्दिर, हाम्रा हरेक ठाउँहरू सुन्दर हुनु, सफा हुनु, रङरोदन हुनु, उत्कृष्ट हुनु, राम्रो देखिनु भनेको त त्यो त सबैको लागि फाइदा हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले समग्रमा हाम्रो उद्देश्य भनेको थियो, मैले बारम्बार भन्ने गरेको छु तपाईँलाई, सामाजिक काम सबै एकै ठाउँ, सबैजना अहिले क्लबको टिम पनि हामी मिलिरहेका छौँ, मन्दिर व्यवस्थापन पनि समिति पनि हामी सँगै छौँ।
कुनै राजनीति छैन यहाँ विकासको काममा।
राजनीति नो, राजनीति नो पोलिटिक्स। हाम्रो एउटै लक्ष्य हो, आज यहाँ, आज जुन ठाउँमा बसेर मैले इन्टरभ्यू दिइरहेको छु, यो कोटेश्वरको महादेव मन्दिरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो मेन टार्गेट भनेको त्यो, त्यसलाई सपोर्ट र साथ काठमाडौँ महानगरपालिकाले दिएको छ।
होइन, काम गरेपछि मानव जातिलाई पनि भगवान भन्न थालेछ। तपाईँलाई भगवान, मेयर साहबलाई भगवान, जनताले भगवान भनिराख्दाखेरि त के कस्तो अनुभूति हुँदो रहेछ मान्यज्यू?
तपाईँको होइन,
कति नेताहरूलाई दानव भन्छन्, राक्षस भन्छन्, गाली गर्छन्, लखाट्छन्, जुत्ता हान्छन्, झापड हान्छन्, तपाईँहरूलाई भगवान भन्दैछन् जनताहरूले।
त्यही त। अब एउटा कुरा चाहिँ के रहेछ भने तपाईँले निस्वार्थ हिसाबले देश र जनताको लागि काम गर्नुभयो भने, इमान्दारितापूर्वक खटिनुभयो भने, इमान्दारितापूर्वक लाग्नुभयो भने तपाईँलाई मान्छेले मूल्याङ्कन गरेका हुन्छ। अब हामी यहाँ कतिचोटि आएका छौँ, यो रङरोदन गर्ने ठाउँमा कतिचोटि हेरेका छौँ, कतिचोटि बसेका छौँ, काहीँ सानातिनो कमी कमजोर हुने हामीले भनेका छौँ, हामीले नजानेको कुराहरू सिकेका छौँ भनेपछि त्यो त मान्छेले मूल्याङ्कन गरेको हुन्छ नि त। हिजो हुँदै नभएका कामहरू आज भटाभट हुन थाल्यो भने त मान्छेले त पक्कै नै के भएछ, कस्तो भएछ, के कारणले भएछ, कसका कारणले भएछ भनेर त मूल्याङ्कन त पक्कै पनि हुन्छ नि। हामी त खटिरहेका छौँ, हामी त लागिरहेका छौँ। हामी व्यक्तिगत आफ्नो घर बनाउनको लागि, आफ्नो परिवार बनाउनको लागि भन्दा पनि यो समाज पहिला बनाउनुपर्छ। घर आफ्नो ठाउँमा बनिरहेको छ र सँगसँगै समाजमा भएका अब के छन्, कोटेश्वर चोकमा तपाईँका लागु औषधकोले अड्डा बनेको ठाउँलाई सबभन्दा नमुना पार्क बनाएर देखायौँ हो। खोलाको करिडोरमा दसैँ त्यहीँ बित्यो, तपाईँलाई थाहा छ। तिहार तपाईँको त्यो पार्कमा बित्यो। अब अहिले तिहार सकेको छैन, छठ सकेको छैन, तपाईँले मन्दिरमा देखिरहनु भएको छ, मलाई मात्र होइन पुरै टिमलाई देखिरहनु भएको छ भने मेरो पछाडि सम्पदा तथा पर्यटन विभागका दाजुभाइ दिदीबहिनीहरू, उहाँप्रति पनि म सलाम गर्न चाहन्छु। दिनरात नभनिकन खटेर रङ लगाइरहनु भएको छ। यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी उत्कृष्ट बनाउन सकिन्छ, हाम्रो मन्दिरलाई संसार सामु कसरी चिनाउन सकिन्छ भनेर उहाँहरूको पनि ठुलो मेहनत छ। भनेपछि सहकार्य गर्यो भने, मिल्यो भने समग्रमा त्यो सबैको लागि फाइदा हो। यो रङ लाग्नु, यो सुन्दर देख्नु, यो राम्रो देखिनु भनेको त यहाँ सबैको लागि राम्रो हो नि। तर अब यसमा विरोध गर्नेले विरोध गर्छन् भनेर विरोधको पछाडि होइन, हामी त्यो कर्मको पछाडि लाग्ने हो, हामी त्यो कामको पछाडि लाग्ने हो, हामी त्यो रिजल्ट दिने हो, हामी त्यो डेलिभरी दिने हो। कसले के भन्छ भनेर जवाब फर्काउँदै हिँड्न थाल्यो भने काम गर्न सकिँदैन। हामी त्यो काम गर्ने हो, हाम्रो जवाब भनेको काम हो। यो मात्र यस अन्ली काम।
काम काम काम, वानली वान।
यो पछि पनि हाम्रा धेरै कामहरू छन्, हामी काम गर्दै अगाडि बढ्नेछौँ। हामी निरन्तर आफ्नो कर्ममा लागिरहन्छौँ। हामीले सिकेको त्यही हो, पढेको त्यही हो, बुझेको त्यही हो। त्यसैले गर्दा हामी हिजो क्लब संस्था चलाउँदाखेरि पनि सामाजिक काम गरेर आएका मानिस हौँ, यो पनि एउटा सामाजिक काम हो। त्यसैले गर्दाखेरि समग्रमा हाम्रो उद्देश्य भनेको थियो यो काठमाडौँ महानगरपालिकाभित्र अब अहिले हामी यहाँ भएको भएर हाम्रो ठाउँलाई कसरी सुन्दर सफा हराभरा बनाउने भनेर हामी दिनरात नभनिकन खटेर लागेका छौँ।
यो कामलाई कतिपयले स्टन्टबाजी भनेर नाम दिन्छ नि मान्यज्यू,
स्टन्टबाजीलाई स्टन्टबाजी भन्न दिनुहोस्। यस्तो मन्दिरमा रङ लगाएर मन्दिर सजी सजाऊ चटक्क बनाएको पनि स्टन्टबाजी हुन्छ र भने कसले भन्दो रहेछ हौ यस्तो स्टन्टबाजी? उसले के पढ्या रहेछ, उसले के बुझेको रहेछ, उसले के सिकेको रहेछ नेताबाट भन्छु क्या म।
भन्छन्, भन्नेहरूले भन्छन्।
यदि स्टन्टबाजी भन्ने मानिस, यो कामलाई गलत भन्ने मानिस, हामीले देखाउनको लागि गरेको भन्ने मानिसको लागि त्यो जवाफ जनताले दिन्छन्, उसको उत्तर जनताले दिन्छन्, बुझ्नुभयो कि भएन? तर हामी हाम्रो कर्ममा निरन्तर लागिरहन्छौँ, हामी राम्रो काम गर्न चाहन्छौँ, हामी दिनरात नभनिकन खटेर कमसेकम हाम्रो ठाउँ बनाउनको लागि अहोरात्र लागिरहन्छौँ। त्यो जनताको माया पाएका छौँ। 70-80 वर्षको बुवा आमाले रोएर आशीर्वाद दिनुभएको छ, हेर्नुहोस् त। हरेक दाजुभाइ दिदीबहिनीले फोन गर्नुहुन्छ, हौसला दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, माया दिनुहुन्छ। गो अहेड, तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भने हामीले कमाउने भनेको त्यो हो, त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो क्या हो। त्यसैले गर्दाखेरि हामी कसले के भन्छ भन्दा पनि हामी हाम्रो कर्मबाट कहिले पनि पछाडि हट्दैनौँ, हामी निरन्तर आफ्नो कर्ममा लाग्छौँ।
हुन्छ, हस् मान्यज्यू, धन्यवाद।
हस्, thank you so much.
चिटिक्क पार्दैछ, कस्तो लाग्यो?
राम्रो भयो त एकदम खुसी।
खुसी हुनुहुन्छ?
अब लेउ लागेको थियो, लेउ गयो, अब कलर गरेको छ, यहाँभन्दा खुसी राम्रो।
मन शान्ति छ, मन आइन्छ सके बेलामा।
मन शान्ति भयो। जहिले आउनुहुन्छ यहाँ महादेव स्थान मन्दिरमा? जनताको करको सदुपयोग बल्ल भयो भन्छन् नि, राम्रो नेता चाहिँ चुन्न पर्ने रहेछ है।
बल्ल भयो, बल्ल भयो। हजुर, अब पर्ने के गर्नु, राम्रो आउनै पाउँदैन तिमीहरू।
बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ बाबु।
हो र?
हो
देला त प्रधानमन्त्री बनाउन आमा, यो देशमा देला त बालेन जस्तो काम गर्ने मान्छेलाई
हजुर। त्यो केपी ओली मऱ्यो भने
त्यस्तो नि भन्नु भएन है। के भन्न चाहनुहुन्छ बालेनको काम अहिले जसरी हेर्नु भएको छ, सजाइराख्नु भएको छ, कस्तो लाग्छ आमालाई?
अब एकदम खुसी। बाटामा गाडी कहीँ गएको ठाउँ गाडी राख्न पाइँदैन थियो।
बाटो बाटो कोसेर आउँछ।
आँखा हस्पिटलमा गयो, त्यहाँ टोइलेट पनि तिर्नुपर्ने, गाडी राख्ने पनि तिर्नुपर्ने, मन्दिर गयो कहीँ रोग राख्न
मन्दिर हो कि होइन फोहोरको अड्डा पहिला त?
कहीँ रोक्न नपाइने। अहिले यसपालि म त सकिनँ, बिरामी भएँ, छोरो गएको, कहीँ रोक्ने गाडी तिर्नु परेन, रोग गाडी राख्न पाइयो
भनेपछि बालेन आएपछि काठमाडौँ साँच्चीकै परिवर्तन भयो, राम्रो भयो, खुसी हुनुहुन्छ
एकदम।
एकदम एकदम।
तपाईँहरू पनि
उहाँ हामी उहाँ न्यु रोडतिर जानु पाएन, कस्तो बाटो छिटो सकिन्थेन। अहिले त कति खुला
उभिन दिँदैन थियो अगाडि पसल राख्नेले, उभिन दिएन।
है? अहिले खुल्ला राम्रो छ, आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई,
खुला एकदम।
उसलाई रोग भेद केहीले नछोस्।
ल 100 वर्ष बाँचोस्, 100 वर्ष बाँचोस्।
100 वर्ष बाँचोस्।
यहाँ कोर्छन्, भगवानै हो कोर्छन्, लेदो गर्दा त
बालेन भगवानै हो। हो, किन बालेन भगवान आमा, किन त्यस्तो लाग्छ?
हो
अब व्यवहारले अर्थ त के, हामीलाई दिनै पछि भात दिनु पर्दैन, देश सुध्रियोस्, युवाले गरी खान पाउन्, यो नेपाल भन्ने चिन्ने पाइयोस्।
व्यवहारले
अहिले सकिएको छ, केही पनि छैन।
रुन मन लाग्छ आमा है देशको अवस्था देखेर।
युवा जम्मै पलायन छन्,
छोरा नाति सबै तपाईँको पनि विदेश होला।
मेरो यतै छन् बाबु, कोही कोही। अब अरूका छोराछोरी दुईवटा भयो भने गएकै छन्, तिनवटा भयो भने एउटै भयो भने गएकै छन्, कमाइ खाने यस्तै छ।
सबै
भनेपछि युवाहरूलाई देशमा रोक्नु पर्यो, बालेन शाह जस्तो मान्छे धेरै चाहियो।
पर्यो
चाहियो चाहियो युवालाई।
युवाले एकदम पढे लेखेका इन्जिनियर डाक्टरले र देश चलाउन्, त्यस्तो हजारौँ लाखौँ चाहिँदैन।
बालेन जस्तै हो।
अघिको जस्तो 210 जना 5जनाले देश चलाउन्।
बाबु 10वटा जन्मे, 10वटा भए पुग्छ, 10वटा बालेन भए पुग्छ हामीलाई।
बालेन 10वटा चाहियो।
हामीलाई 10वटा बालेन भयो भने हामीले एकदम।
यो हाम्रो
केपी बाले त हजुरहरूलाई भत्ता दिनुभएको छ भनेर जनताहरूले बा बा भन्छ नि।
ए हामीले 10 वर्ष लडेको बाबु त्यो भत्ता लिन 10 वर्ष
ए केपी बाले दिनुभयो होइन?
होइन होइन,
यहाँ उसमा मिनमोहनमा
होइन है, मनमोहनजीले।
मनमोहनले दिए भत्ता,
10 वर्ष लडेको हामीले लडाइँ गरेको।
बाबुको सम्पत्ति होइन, यस्तै उठाएर आएको
त्यही भएर 4-4 हजार खाए मान्छेले।
हाम्रो कर उठाएर दिएछ भने हामीलाई।
अनि रविलाई छुट्याउन नि यो बालेन शाहले यस्तो गर्दैछ आमै,
बालिसाले गरेको छ बिचरा, उसले नुहाउनु गरेन, गरेछ।
नमस्कारै गर्नुभयो बालेनलाई
गर्छु म त सज्जनलाई नमस्कार, विसर्जनलाई हान्ने हो।
बाबु
हो?
हो
साथीलाई यो आज सलाम, दुश्मनलाई फलाम भने जस्तै हो।
हो त, हो बाबु।
बालेनलाई चाहिँ तपाईँले नमस्कार गर्नुभयो, कसलाई चाहिँ हान्ने आमा यो लाउरोले?
अब जो चोर छ, जसले ठग्छ त्यसलाई हान्ने, अरूलाई नहान्ने बाबु, राम्रोलाई हान्ने।
बालेन चाहिँ अब हामीले त अब लौरो भएर लौरैले दियो, खुसी छौँ
जस मन्दिर सफा गर्दा खुसी हुनुहुन्छ आमा?
खुसी छु बाबु, खुसी। यो नगरपालिकाले गरेर बालेनले गएको हो, सब
बाबु हामी खुसी।
बालेनको नेतृत्वले है, बालेनको टिमै लागिराख्नु भएको छ।
बालेनले हो।
लाग्यो
उसलाई फेरि भोट हाल्ने, हामी हाल्ने।
फेरि हाल्ने पछि रवि र बालेन तपाईँको नजरमा राम्रो हुनुहुन्छ है, खुसी हुनुहुन्छ
राम्रो राम्रो आफूले देखाएको कुरो बोल्नु पर्ने छोरो।
अर्काले ल्यायो, ऋण लानले लगाएर खाइदियो, ऊ दोषी छैन।
उसले पोल्यो, यसले खायो भने पोल्यो, उसले खायो भने पोल्यो, त्यसले केही गरेको छैन। उसले खाएको भए त डराइहाल्थ्यो नि त्यो, यस्तो गरिरहेको छ उसले गरिरहेको छ।
होइन? कति वर्ष हुनुभयो आमा यति तागत अहिले पनि? कति वर्षको हुनुभयो?
म 3 सालको, खै कति वर्ष भएँ छोरो थाहा छैन।
ए 3 सालको भनेपछि 78 वर्ष पुग्नु भएछ, तगडै हुनुहुन्छ अहिले पनि।
खै के तँ लट्ठी टेक्ने हुन्छ छोरो?
होइन जेल जान्छु भन्नुहुन्छ अनि
होइन, उसको लागि म चाहिँ जेल जान सक्छु,
बालेनको लागि रविको लागि जेल जाने तपाईँ?
जान सक्छु।
मलाई त मर्ने बेला ल्याउँदैन
खान दिइहाल्छन्, लाउन दिइहाल्छन्, च्यात्यो भने दिँदैनन्।
दिन्छन् होला, दिन्छन् सरकारी भात।
हामीले के नराम्रो काम गरेर भएको कुरो गरे
ए साथी
के कुरा मन पर्यो हजुरलाई नि बालेनको?
होइन। बालेन पनि अब सफा सुग्घर हेर्नु त, यो खोला नाला कस्तो छ अहिले, बेड बिरुवा राखेर हामी बुढी गरेर बस्न पाइन्छन्, ए लड्न पाइन्छ, मन्दिर पनि सफा छ।
हो, मन्दिर यस्तो बनाएको छ। हो,
राम्रो काम गर्ने धन्यवाद भन्नुपर्छ, नराम्रो कामलाई हान्नुपर्छ। त्यही हो बाबु।
पहिलाको नेताहरूले गरेनन् आमा?
गर्छन् चोरहरूले, लुट्छन् मात्रै।
गरेनन्।
केही गरेन, पैसा मात्र
हामीलाई भत्ता किन दिएको? हामीले तिरेछ नि दिएको।
उनीहरूले गरे गरेनन्, अब उनै जानुन् है। यो सबै सिद्ध्याएर खाइसके नि त।
देश त खत्तम बनाइसक्यो,
खाना मात्रै पाइन्छ।
तिमीहरूलाई युवाहरूले अहिले यहाँ बाबुहरूले अझ यति काम पाएछौ,
खत्तम बनाइसक्यो।
हो हो, सबै विदेश।
अरू कति चाहिँ पलायन भए, यिनीहरूले लडेर मान्छे मारेर आए। त्यो अनुसार हामी पनि अरू सरिया तलब खाएर स्वच्छ गरेर हामी यहाँ भत्काएका पार्टी बनाउँ, युवालाई कल कारखाना खोलौँ, वर्षको एउटा दुईवटा बराबरी तलब खाने भनेर भन्न सक्नु पर्थ्यो।
कहाँ बस्ने हो खै?
त्यो हो बाबु।
ल हुन्छ आमाहरू, ल आशीर्वाद दिनुहोला।
लो छोरो धन्यवाद, फलोस् फुलोस्, राम्रो होस्, रोग
तपाईँहरू पनि आफ्नो
धन्यवाद धन्यवाद तपाईँ।
नलागोस्, काम धेरै धेरै गर्नु, माथि माथि जानु, त्यही हो।
हुन्छ हुन्छ, हस्, हजुरहरू पनि एकदम आफ्नो ख्याल
रोग बेच नलागोस्,
आशिष त्यही हो छोरो।
राख्नुहोस्।
आँटेको कुरा पुगोस्,
तगडा अहिले जस्तो हुनुभएको छ पछिसम्म पनि तगडा रहिरहनुहोस्।
ए म मर्नु पाए हुन्थ्यो छोरो, म त मर्नु पाए हुन्थ्यो, यसै
महादेव स्थानको महादेवले कृपा गरोस् हजुरलाई पनि।
थलो बस्नु नपरोस्।
हिँड्दा हिँड्दै जान पाए हुन्थ्यो।
ल हुन्छ, खुसी लाग्यो आमाहरूलाई भेटेर
युवाहरूलाई रोग नलागोस्, यस्तो बाबुहरूलाई आँटेको कुरो पुरा
है।
मऱ्यो भने बुढी झेल जान्छ अरे, बाल उसलाई छोडिदिनु रे भन्नु लबी लान्छ।
होस्।
ल आमा हस्।